धन्य बनोस्, जीवन सफल बनोस्, प्रभु पद सेवा पाई। ओम जय जगदीश हरे। समय सुर सरिताको अविरल धारा बहोस्, प्रभु अविरल धारा बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, प्रभुका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
हरि ओम। पापं पापकर्मणां पापात्मां पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वै पाप हरो हर। ओम रोगानशेष न भवन्ति दुष्टा दुष्टा त्वकामं सकलानभीष्टं त्वमाश्रितायां विपन्नन्ति दिव्यैस्तवरवेदैः साङ्गपदक्रमोपनिषद गायन्त्रीं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तीं योगिनः यस्यान्तमन विदो सदा श्रीगणदेवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलवपु शुक्लं वरं मल्लिकां मालालङ्कृतकुण्डला प्रविलक्षणमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वचनं वसतु मे। त्रैलोक्य माता चिरं ओम मुखं करोति वाचालं पङ्गुलं वस्तां भृताया वीणावरदण्डमण्डितकराया श्वेतपद्मासनाय ब्रह्मचतशङ्करां प्रभृति देव सदा वन्दितां। श्यामा पातु सरस्वती भगवती निशेषजाड्यम्बः। श्रीकृष्ण वृन्दावनको बिहारी हे सत्यको सुन्दर रूपधारी हे विश्वव्यापी त्रेतापहारी उद्धार हाम्रो गर हे मुरारी। ओम कायेन वाचा मनसेन्द्रियैर्वा समर्पयामि। बोलिए लक्ष्मीनारायण भगवान की, श्रीमद् भागवत महापुराण की, मंडपस्थ स्थापित देवी देवताहरू की, श्री मनोकामना देवी की, ग्रामवासी इष्ट देवी देवताहरू की, आफ्ना सद्गुरुदेव महाराज की, बोलिए भक्तवत्सल भगवान की, आज के आनन्द की, यहाँका सम्पूर्ण शक्तिपीठहरू की, नाग नागिनी 33 कोटी देवी देवताहरू की, भक्तवत्सल भगवान की, आज के आनन्द की। हरि ओम। गुरु अविशेष। हरि ओम। सहस्रशीर्षागुं सर्वजिद्भूतं यश्च भाव्यं मोतमृतत्वशशान जिधन्यो नातिरोहति तावानस्य हमैमतोऽस्यः पुरुषः पादस्य विश्वभूतानि त्रिपादसमितं दिवि त्रिपादो दौसाध्याधिकैश्चै यत्पुरुषेण वेदतोर्कतिदाप्यं किमुरु।
नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण
नारायण। सचिवालयबाट आएका विवरणहरू प्रस्तुत गरिदिनका लागि परम आदरणीय सम्मानित सचिव तपाईँ श्री केदारनाथ बरालज्यूलाई अनुरोध गर्दछु। बाँकी यहाँबाट जयराज।
माननीय गुरु स्वर्गीय बा खिमलाल बराल, स्वर्गीय आमा जयन्ती बराल लगायतका सम्पूर्ण पितृहरूको वैकुण्ठ वासको कामना गर्दै हाम्रो यस महायज्ञका कर्ता श्री वेद प्रसाद र वीणा बरालज्यूबाट यस यज्ञको भव्य सभ्य सफलताको कामना गर्दै र आफ्ना सम्पूर्ण पितृहरूको वैकुण्ठ वास होस् भन्ने शुभकामना भन्ने कामनासहित सम्पूर्ण परिवारजनमा सुख शान्ति समृद्धि र सुस्वास्थ्यको कामनासहित छोराहरू ऋषि सरस्वती बराल, नाति ऋषभ र जन्मदिनको आज उहाँको जन्मदिन पनि रहेछ, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै नातिनी रियासाको पनि सुस्वास्थ्यको कामना गर्दै रु 15,555 हाम्रा आजका यो यज्ञका कर्ता परिवारसहित मिना बरालज्यू सहित आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
एकछिन म यहाँ अहिले बनाइरहेको।
वेदप्रसाद बरालज्यू।
जानु जानु।
त्यस्तै गरी गण्डकी प्रदेश कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 5 निवासी वेदप्रसाद बरालकै भाइ बुहारी र भतिज मैना बरालज्यूबाट पनि यो महायज्ञको भव्य सफलताको कामना गर्दै आफ्ना सम्पूर्ण गुरुवर्गहरू साथै सम्पूर्ण भक्तजनप्रति पनि जय श्री राधे सीताराम भन्दै ससुरा स्वर्गीय खिमलाल बराल, सासु स्वर्गीय जयन्ती बराल, पति स्वर्गीय गोविन्द प्रसाद बराल साथै सम्पूर्ण पितृजनहरूको उद्धारको निम्ति मैना बरालले आफ्ना छोरा अर्जुन, बुहारी शान्ति लगायत छोरी पर्मिला पौडेल, ज्वाइँ बद्री पौडेल, नाति आर्यना पौडेल, नातिनी आरुषी पौडेल सहित सम्पूर्ण नाति नातिनाहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यो महायज्ञमा रु 25,500 प्रदान गर्नुभएको छ। उहाँहरूको उत्तरोत्तर प्रगति होस्, जय होस्। आफ्नो सम्मान पत्रको लागि मण्डपमा आइदिनु हुन म अनुरोध गर्दछु। क्यामेरा भाइ एकछिन फोटो कता जानुभयो यसो लिइदिइराख्नु होला। दिनभरि उभिएर खटिएर क्यामेरामा बस्नुभएको आदरणीय भाइलाई पनि धेरै धेरै धन्यवाद। यहाँको खटाइ झन् गाह्रो छ, हामी सबैले देखेका छौँ, बुझेका छौँ। हामीले केवल महसुस मात्रै गर्ने हौँ, के गर्न सक्ने भएनौँ। त्यस्तै गरी गण्डकी प्रदेश कास्की जिल्ला, त्यसै गरी गण्डकी अञ्चल, गण्डकी प्रदेश कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 5 निवासी श्री प्रकाश गौतम र कमला गौतम। कमला गौतम जो हुनुहुन्छ उहाँ धेरै सङ्घ संस्थामा सूर्यचन्द्र विकास समाजको अध्यक्ष सहित हुनुभएर धेरै सङ्घ संस्थामा संलग्न व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्ना पितृहरूको उद्धार होस् भन्दै आफ्ना छोरा नाति नातिनाहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै रु 5,555 प्रदान गर्नुभएको छ। कमला गौतमज्यू जो असाध्यै सामाजिक अभियन्ताको रूपमा निस्किनु भएको महिला हुनुहुन्छ, उहाँ असाध्यै सरल स्वभावकी हुनुहुन्छ। उहाँले चाहिँ धेरै ठाउँमा आफ्नो योगदान दिनुभएको छ। त्यो चर्चा 5 नम्बरवासीले गरिरहेको छ। त्यस्तै गरी गण्डकी प्रदेश कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 5 निवासी श्री अशोक जयसवाल र समय जयसवालज्यूले बुबा पुनदेव जयसवाल, आमा किसुनबन्ती जयसवाल, आमा जयसवाल, सम्पूर्ण जयसवाल परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो महायज्ञको सफलताको लागि रु 5,555 प्रदान गर्नुभएको छ। अशोक जयसवाल कृपया आफ्नो सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्दछु। अशोक जयसवाल, कमला जयसवाल, अशोक जयसवाल, हजुर।
क्यामेरा हाई गरिदियो, हाई गरिदियो। ल भयो,
हस्, धन्यवाद।
स्टप गरिदिनु। एकछिन।